स्थानीय तहको चुनावबाट निर्वाचित काठमाडौं महानगरपालिकाका जनप्रतिनिधिहरूले बुधबार सपथ ग्रहण गरेका छन्। काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आयोजित विशेष समारोहमा मुख्य निर्वाचन अधिकृत दिवेन्द्र अधिकारीले काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यसहित नवनिर्वाचित 159 जना जनप्रतिनिधिहरूलाई सामूहिक सपथ ग्रहण गराउनु भएको हो।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु।
सपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै नवनिर्वाचित मेयर शाक्यले सबैसँग सहकार्य गरेर जनताको हितमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले चुनावी घोषणा पत्रमा उल्लेख गरिएका प्रतिबद्धता अनुसार अघि बढ्ने स्पष्ट पार्नुभयो। नवनिर्वाचित शाक्यले काठमाडौँलाई 5 वर्षभित्र हराभरा, स्वच्छ, सुन्दर महानगर बनाउने दावी गर्नुभयो।
सदस्यमा निर्वाचित भएर जनताको माझमा गएर जनताको सेवामा आफ्नो जीवन अर्पण गरिराख्नुभएका धेरै पूर्व जनप्रतिनिधिहरू पनि छन्। त्यसकारण यो 5 वर्ष सहज रूपमा अगाडि बढ्नेछ भनेर मैले अपेक्षा गरेको छु। र हामी सबैको उद्देश्य एउटै हो, अघि पनि मैले भने र हामी सबैले भन्ने गरेको त्यही छ। र मैले यो सुरुको दिनमा पनि उपप्रमुखज्यूको सल्लाह गरेर आजको बैठकको एजेन्डा पनि तयार गरेको छु। के के निर्णय गर्दाखेरि असहजता स्थिति नआओस्, के के असमझदारी बन्यो भने बरु ठाँटी राखेर फेरि सल्लाह गरेर अगाडि बढाउँला भनेर आज बोर्ड बैठकको पहिलो बैठकको निर्णय एजेन्डाहरू हामीले साझा रूपमा प्रस्तुत गरेका छौँ।
कार्यक्रममा काठमाडौं महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले काठमाडौं महानगरपालिकालाई समृद्ध आधुनिक सहर बनाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले फोहोर व्यवस्थापन, प्रदूषण नियन्त्रण, ट्राफिक व्यवस्थापनको काममा पनि विशेष जोड दिने बताउनुभयो।
काठमाडौँमा देखिएको फोहोर व्यवस्थापन, वातावरण प्रदूषण नियन्त्रण, ट्राफिक व्यवस्थापन, मोनोरेल, ठुला ई बसहरू सञ्चालन गर्नु आजको आवश्यकता हो। काठमाडौँका नदीहरू प्रदूषण भएका छन्। ती हाम्रा सभ्यताका आधार स्तम्भ हुन्। यिनको संरक्षण गरिएन भने हाम्रो जीवनमाथि सङ्कट आउँछ। बालबालिका, महिला एवं ज्येष्ठ नागरिकहरूको उचित सम्मान, महिलाहरूलाई सत्ता, शिक्षा र सम्पत्तिमा एवं जल, जमिन, जङ्गलमा पहुँच र योग्य बनाउन लागि म दिनरात लाग्नेछु।
सपथ ग्रहण समारोहमा काठमाडौं महानगरपालिकाका कर्मचारी सहित पार्टी नेताहरूको पनि सहभागिता थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।